म चाहिँ आज तपाईहरुलाई पूर्वकै पहिलो मेला भनेर चिनिने सुनवर्षी महाराजाको मेलातर्फ लिएर जाँदैछु। यो मोरङ जिल्लाको सुनबर्ती नगरपालिकामा आयोजना हुने यो वैशाखको 1 गते नयाँ वर्षको दिन लाग्ने गर्छ। र अब अहिले म चाहिँ एकछिन बाइक पार्किङ गर्ने क्रममा थिएँ, तर बाइक पार्किङ गरेको शुल्क चाहिँ अत्याधिक महँगो लिने गरेको, घरै पछि पार्किङमा जस्तो बनाएर राखिएको हुँदो रहेछ। अनि 50 रुपियाँ 100 रुपियाँ जति पनि मन लाग्छ त्यति दिने गरेको देखियो। यो मेला चाहिँ एकदमै भिडभाड रहने गर्छ र बिहानको पख चाहिँ पूजाहरू गर्ने बढी आउनुहुन्छ भने मेलाको लागि चाहिँ अझ दिउँसो चाहिँ अत्याधिक बढी प्याक हुने गर्छ।
यही त होला नि होइन चढाउने के भने किन नि त एउटा
र यो जीवन्त वार्षिक मेला हो हैन, वर्षको पहिलो नयाँ सालमा चाहिँ लाग्ने गर्छ। र सांस्कृतिक कार्यक्रम नेपालको पूर्वी क्षेत्रमा तराई क्षेत्रमा प्रचलित आदिवासी समूह राजवंशी समुदायको चाहिँ परम्परामा गहिरो जरा गाडेको ठाउँ हो।
यो हो चाहिँ के हो यो?
मेलाको केन्द्रबिन्दु चाहिँ मोरङको गोविन्दपुरमा रहेको एउटा महत्त्वपूर्ण पोखरी नजिकै रहेको श्रद्धेय गाउँ तीर्थे सुनवर्षी महाराजा थान हो। साम्प्रदायिक अनुष्ठान र जमघटहरूको लागि केन्द्रबिन्दुको रूपमा सेवा गर्दै राजवंशी मानिसहरूको लागि यो मन्दिरले ठुलो आध्यात्मिक महत्त्व राख्छ। आफ्नो समृद्धि, संस्कृति, सम्पदामा चिनिने राजवंशी समुदायले आफ्नो समाजमा सामाजिक र राजनैतिक एकता कायम गर्न ऐतिहासिक रूपमा यस्ता तीर्थस्थलहरू प्रयोग गर्दै आइरहेका छन् हैन। त्यसै कारणले गर्दा नि हामी पनि यो महोत्सव जस्तै एउटा मेला, ठुलो मेला लाग्ने गर्छ, यो अत्याधिक ठुलो मेला लाग्ने गर्छ। यहाँतर्फ अगाडि बढ्दैछौँ। लगभग लगभग अहिले हामी चाहिँ अब गेटनिर आइपुगिसकेको छौँ। यो चाहिँ मेलाभित्र प्रवेश गर्ने एउटा गेट जस्तो रहेको छ। मैले अघि नै भनिहालेँ, यो नयाँ नेपाली वर्षको उपलक्ष्यमा चाहिँ परम्परागत रूपमा चाहिँ वैशाख 1 गते चाहिँ मेला लाग्ने गर्छ। यो मिति सिरुवा पबनी पर्वसँग मिल्दोजुल्दो छ भने राजवंशीहरूका लागि अब एउटा महत्त्वपूर्ण उत्सव होइन, मेला होइन। भक्तजनहरू र सुनवर्षी महाराजको थानमा चाहिँ आगामी वर्षको आशीर्वाद दिन भेटी प्रार्थना लगायत विभिन्न अनुष्ठानहरूमा चाहिँ संलग्न हुने गर्छन् होइन। सांस्कृतिक प्रदर्शन, स्थानीय व्यञ्जन होइन, सामुदायिक अन्तर्क्रिया होइन, क्षेत्रको समृद्धि परम्परागत झल्काउने सुविधायुक्त ठाउँहरू पनि रहेको पाइन्छ। र तपाईँहरूले देख्नुहुन्छ यो एउटा चाहिँ जुन यो खोलाको तिरमा फुलै फुल जस्तो तरिकाको यो घोडाको चाहिँ एउटा चाहिँ हुँदो रहेछ, त्यसलाई चाहिँ यहाँ गाडेर चाहिँ सुनवर्ती महाराजलाई एकदमै मनपर्ने प्रिय वस्तुको रूपमा पनि लिइँदो रहेछ।
उतापट्टि जानुपर्ने भयो।
र यसलाई चाहिँ गाडेर चाहिँ आफ्नो भाकलहरू गर्ने होइन, मनोकामनाहरू चाहिँ राख्ने गरिने रहेछ। र भाकलहरू पनि पुरा भएपछि आएर पूजाआजा गर्ने चलन रहेछ र बलि पनि चढाइने रहेछ। सुनवर्षी महाराजा मेला एक एउटा धार्मिक जमघट मात्रै होइन, यो राजवंशी समुदायको स्थायी सांस्कृतिक पहिचानको एउटा प्रमाण पनि रहेको छ। यस समुदायहरूले सदस्यहरूले सामाजिक बन्धनलाई सुदृढ गर्ने, आफ्नो सम्पदा मनाउने र युवा पुस्ताहरूलाई को माझमा चाहिँ परम्परागत रूपमा हस्तान्तरण गर्ने चाहिँ अवसर पनि प्रदान गरेको छ। र धेरै भिडभाड पनि लाग्ने होइन, यसैको अवसरमा चाहिँ धेरै उयोहरू हुँदो रहेछ। र म चाहिँ अहिले डुङ्गा चढेको चाहिँ यो मेलाको दिनको भएर 100 रुपियाँ लिँदो रहेछ, अरू दिन चाहिँ सस्तो नै रहेको जानकारी पाएँ। र म चाहिँ पहिलोपल्ट हो यो ठाउँमा आएको होइन, तपाईँहरू पनि आएर यो चाहिँ प्रत्येक वर्षको 1 गते लाग्ने गर्छ र अब 1 गतेबाट नै लगभग लगभग पूर्वतिर मेलाको सुरुवात गर्ने गर्छ। 1 गते यहाँ मेला लाग्यो, 2 गते चाहिँ लेटाङ राजा रानीतर्फ लाग्ने गर्छ, 3 गते इटहरी हुँदै विभिन्न ठाउँहरूमा चाहिँ मेलाको सुरुवात हुने चाहिँ दिन पनि रहेको छ। र यो एकदमै भव्य र एकदमै ठुलो हुने गर्ने गर्छ।
उर्लाबारी 9बाट उहाँले सुनवर्षी महाराजको शिवलाई मन्दिर बनोस् भन्नका खातिरमा 105 दान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो समाइदिनु होला। त्यसै गरेर भरत भण्डारी उर्लाबारी 9, उहाँले पनि 110 रुपियाँ शिवलाई मन्दिरको लागि दान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
बहादुर राई कसरी जनकरे उहाँले 150 दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। भए पनि यो मञ्चमा अगाडि आइदिनु होला, दिनले खोलिराख्नु भएको छ। भेलाईबाट दुर्गाबहादुर श्रेष्ठ उहाँले 150 दिनुभएको छ शिवालयको लागि, उहाँलाई धन्यवाद। उहाँले 110 दिनुभएको छ शिवालयको लागि, धन्यवाद।
अगाडि देखिरहनु भएको चाहिँ सुनवर्षी महाराजको मन्दिर रहेको छ भने अहिले हालसाल चाहिँ शिव मन्दिर पनि निर्माण गर्नको लागि भनेर चाहिँ सहयोगहरू चाहिँ उठाइरहनु भएको पाइएको छ होइन। र आगामी दिनमा अझै पनि अझै उत्कृष्ट गन्तव्य पर्यटकीय रूपमा पनि अझै उत्कृष्ट गन्तव्य रहनेछ भन्ने आशा गर्दै होइन। र अरू दिन पनि प्रायः जसो मान्छेहरू चाहिँ आउने होइन, भक्तजनहरू इन्डिया भारततिरबाट पनि आउने गर्नुहुन्छ है। र यहाँ भाकल गरेपछि भाकल पुरा हुन्छ भन्ने एउटा जनविश्वास पनि रहिआएकोले मान्छेको अलिकति भिडभाड रहने गर्छ। यतापट्टि चाहिँ अहिले अगाडिपट्टिको चाहिँ धामी धामीको चाहिँ लाग्छ। यहाँ पनि त्यसै गरी चाहिँ घोडाहरू चाहिँ चढाउने होइन, त्यो चाहिँ त्यहाँनिर चाहिँ अगाडि पोखरी छ, पोखरीमा गएर पनि चाहिँ श्रद्धापूर्वक बत्तीहरू बालेर यसरी चढाउने गरिन्छ।
धामे धम्याउने।
यतातिर पनि के के छ जस्तो जाउँ। आज यो राजवंशी समुदायको उसबाट सुरुवात भए पनि सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू अत्याधिक बढी आउने गरेको व्यवस्थाले गर्दा अझै पनि धर्मको एउटा आस्था होइन प्रति मान्छेको एउटा चाहिँ श्रद्धाहरू पनि हुने गर्छ र युवा पुस्ताहरूलाई पनि केही सिक्ने अवसर, केही देखेर पनि सिक्ने अवसर पनि मिल्नेछ।
जान सकिन्छ र सकिँदैन। जानु पाइएला जस्तो छैन।
त्यो घोडालाई किनेर ल्याएर चाहिँ यो पोखरीको चाहिँ छेउमा यसरी पूजा गरिँदो रहेछ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। मान्छेको मनमा एउटा जनविश्वास होइन, कसैको भाकल पुरा भएको कारणले पनि कसैले चाहिँ आगामी दिनमा चाहिँ मलाई यस्तो होस् भनेर चाहिँ मनोकामना गर्नुहुँदो रहेछ। र यो जनविश्वासकै कारणले नै गर्दा नै आज यहाँसम्म आइपुगेको हो। तपाईँहरूले देख्न सक्नुहुन्छ।
र तपाईँ 5 लाख
मेला निकै नै भिडभाड रहेको छ। बिहानको समय हो यो, तर पनि अलिकति भिडभाड नै रहेको छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। विभिन्न सामग्रीहरू खरिद बिक्री पनि हुने गर्छन्। तरकारीहरूदेखि लिएर अब मिठाईहरूदेखि लिएर होइन, अन्य घरायसी सामानहरू पनि बिक्री भइरहेको मैले देखेँ। अब यो चाहिँ खाजा खाने ठाउँ रहेको छ। साइडमा खेलहरू, रोटेपिङहरू, विभिन्न तरिकाको बच्चाहरूको लागि पनि खेल्ने ठाउँहरू प्रशस्त रहेको र मान्छेहरूको भिडभाड अत्याधिक रहेको पनि देखिरहेको अवस्था छ।
ट्रेन चढ्ने
हजुर, चढ्ने भए चढ्नु, के को चढ्ने हो?
ए होस् त, कोही साथी छैन।
ऊ त्यो ऊ रोटे पनि त मान्छे टन्नै छन्। यो पनि त ठिकै छ त। हस् हस् हजुर हस्। ध्यान लियो नि त।
र यहाँदेखि हामीलाई माया गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ। र
है।
ओहो के छ?
न।
यहाँनिर पो खतरा देखिँदो रहेछ।
भगवान बाइनरहन्। त्यसै गरेर गौरगर दुईबाट नेत्र कार्की 555 दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। शिवलाई अधुरो मन्दिरले पुरा गर्नका लागि उहाँले पनि सुन्दर महाराज बाइन भइसके आशीर्वाद दिनुहुँदै दान गरे धर्म।
म चाहिँ अब मेलाबाट फर्कन लाग्दैछु र आजको भिडियो के कस्तो भयो होइन हेरेर प्रतिक्रिया दिनुहोला र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आगामी दिनमा फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु भन्दै आजको लागि बिदा हुन्छु। यता आयो, यता आएको अहिले यहाँबाट पछि आयो नि त।
अर्ग्यानिक अचार होलसेल दाम 100 रुपियाँ बट्टा, अकबरेको अचार 150, कागती र खोर्सानीको अचार।